सुनलाई धेरै चम्काइरहनु पर्दैन, सुनलाई चम्काएर चाहिँ उज्यालो बनाएर यो सुन भनेर देखाइरहनु पर्दैन, सुन मान्छेले चिनिहाल्दछ। मेयर साहब स्वयं आफूलाई चाहिँ एउटा राम्रो गोल्डको रूपमा स्थापित गरिरहनु भएको छ। उहाँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारीमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकालाई उहाँले महानगरपालिका जस्तो बनाउँदै हुनुहुन्छ। यो हिसाबले भोलि मुलुकको नेतृत्व गर्ने मान्छेले नि उहाँले सोचे जस्तै गरी सोच्ने हो भने त यो देशको विकास हुन धेरै समय लाग्दैन थियो नि।
मेयर साहबको भिजन नभएको भए त यो काम हुन्छ त? हिजोको दिनमा पनि हामीले धेरै जनप्रतिनिधिसँग हामीले सहकार्य गरेर हिँडेको पनि हो।
नेतृत्व त हामीले एकदम राम्रो पाएको छौँ। हेर्नुहोस्, नेतृत्व साँच्चीकै राम्रै छ, निडर पनि हुनुहुन्छ, हक्की पनि हुनुहुन्छ, यो काम गर्छु भनेर गर्नु पनि भएछ, हामी त्यसलाई सपोर्ट पनि गर्छौँ।
यो अस्तव्यस्त महानगरपालिकालाई व्यवस्थित बनाउने विषयमा प्रमुखज्यूले जुन भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो असाध्यै सराहनीय छ। विशेष गरी हाम्रो चाहिँ यहाँ बागमती प्रदेशको मान्य सुनिल केसी खट्नु भएको छ। उहाँले कतै केही तौलेर नापेर हेर्नुहुन्न, यो महानगरलाई महानगर बनाउनुको लागि।